माघको 1 गते बिहिबारको दिनदेखि रिलिज भएका तीनवटा चलचित्रहरूको भयानक कुटाकुट भिडन्त चलिरहेको छ। कसले बवाल गरिरहेको छ त, कुन फिल्म हिट हुने सङ्घारमा छ, कुन फिल्म फ्लप हुने सम्भावना छ, कसको बुकिङ बवाल, अब परीक्षाको समय कसको कहिले रहेको छ, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। यी चलचित्रले आजको दिनमा चौथो दिनमा पाइला टेकेका छन् र चौथो दिनको एडभान्स बुकिङसहित 3 दिनको टोटल बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दुध एकातिर पानी एकातिर हुने गरी छर्लङ्ग पार्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म मिरमिरेबाट सुरु गर्न चाहन्छु। चलचित्र मिरमिरे दयाहाङ राई र प्रकाश सपुतको खुङखार फिल्म भनिएको थियो, के खुङखारै कमाइ गरिरहेको छ? ल
यस्तो छ कि सर, अब मिरमिरेले पनि धमाका त गर्नुपर्ने हो, यतिको फिल्म सफल हुनुपर्ने हो होइन। कारण के भइदियो त भन्दाखेरि यति बेला के हो के यार, सबै फिल्महरूको अवस्था अलिकति गम्भीरै देखिएको छ।
चुनावले त होइन सर, कतै?
चुनावले नै हुनसक्छ है, चुनावी माहौल चलिरहेको छ, त्यसैले पनि यति बेला मान्छेहरू फिल्म हेर्न खासै मैदानमा गएका छैनन्, यानि हलसम्म गएका छैनन्। नत्र भने त यार 101 बब्बर शेर फिल्महरू हलमा छन् होइन, मिरमिरे पनि कम छैन। अवस्था भने एकदमै गम्भीर देखिएको छ। चलचित्र मिरमिरेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 20 देखि 25 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। यार याम शेर्पाले फिल्म त बनाए है, योभन्दा अगाडिको कारसाङले बरु यार 1.5-2 करोड कमाएको थियो, यसले त 50 लाख कमाउन नै गाह्रो हुने हो कि भनेर यहाँ सम्भावना देखिएको छ। के भएको यस्तो, आखिर के भइरहेको छ? तर पनि हार मान्नु हुँदैन। परीक्षाको दिन कहिलेदेखि सुरु हुन्छ भन्दा मङ्गलबार। मङ्गलबार र बुधबार चलचित्रको लागि ठुलो परीक्षाको दिन हो कि सबभन्दा ठुलो परीक्षा। अब हेरौँ त्यति बेला पास हुन्छ कि हुँदैन। अब आज आइतबारको दिनमा कस्तो छ त एडभान्स बुकिङको अवस्था, यसो हेरौँ है त भिडियो। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस्, खाली भक्तपुरमा छाया सेन्टरमा फल्लु, सिटी स्क्वायरमा 3टा, यहाँ 2टा, एउटा दयालाई एउटा प्रकाशलाई। ल हेर्नुहोस् अवस्था त फेरि दुईटा।
दुईटा फ्यान
ए बाबा नि, यो त अलिकति गाह्रो भयो यार।
आज त लाख पनि कमाउनु क्या जस्तो पारामा लाख कमाउला।
यामा मिरमिरेलाई निकै गाह्रो छ, लाख त यताउता काटकुट गरेर कमाउनु पर्ने हो है, होइन र? घचाकुचुक पारेर के
घच्याघुची त हो सर, मान्छे छैन कसरी घच्याघुची पार्ने?
मान्छे छैन। अब आज आइतबार नै हो, के गर्ने त नि होइन। तर आत्तिनु हुँदैन, फिल्मको कन्टेन्टमा अलिकति दम भएको फिल्म हो यो पनि होइन।
पुरै शून्य उपस्थिति जस्तो टाइपको भयो क्या।
उपस्थिति त अलिकति बिजोगै छ यार।
ए बा
झन् यसपालि दयाहाङ आयो भने होइन, दयाहाङ र प्रकाश सपुत मिलेर होइन दौडा दौडा के भारतीय फिल्महरूलाई हान्छन् होला भनेको यार। झन् दयाहाङ राई खै के गरे के गरे यसपालि यार, अलि सोचे जस्तो भएन है।
एक्साइटेड त ओभर भएको थियौँ हामी होइन, तर
कहाँ यार बबाल गर्छ भनी लागेको थियो नि यार मिरमिरेले होइन, तर पनि अब के गर्ने र होइन र, सोचे जस्तो अलिकति भएन।
भएन।
ठिकै छ, के नै गर्न सकिन्छ र होइन र,
सोचे झैँ जिन्दगी रहेनछ होइन।
अब हाम्रा हातमा के हुन्छ र होइन र। ल हेर्नुहोस्, वीरगन्ज,
वीरगन्जबाट त निकालिदिएछ फिल्मलाई त,
वीरगन्जबाट त पुरै मिल्काइदिइसक्यो नि।
भए जतिकै नेपाली फिल्म गयो क्या वीरगन्जबाट त।
पोखरामा हेर्नुहोस्, वीरगन्जमा प्रायः त्यही भूतले छाती हेर्छन्,
गाह्रो छ यार है।
गाह्रो छ।
आज कति कमाउला?
आज त फिल्मलाई 2-4 लाख कमाउन नै गाह्रो हुने सङ्केत देखिएको छ। तैपनि हेरौँ अब दिउँसोमा अलिकति अन the spot ticket अलिकति राम्रोसँग बिक्यो भने होइन धमाका हुन पनि सक्छ, भन्न सकिँदैन। हेरौँ बेलुकासम्म कस्तो हुन्छ भनेर।
गाह्रो भइरहेको छ। यो गाह्रो भएको बेलामा तपाईँले साथ दिनु होला, नत्र भने बङ्गलङ्ग पल्टिन सक्ने सम्भावना रहेको छ। चलचित्र मिरमिरे। अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको बारेमा। ल भन्नुहोस्, गोबर गणेशले गोबर चटाइरहेको छ अथवा छैन भारतीय फिल्महरूलाई? ल भन्नुहोस्।
यस्तो छ कि सर, अब खासमा गोबर गणेश भनेको एकदमै मास्टरपिस मुभी हो है। यस्तो फिल्मलाई पनि अब साथ सपोर्ट नदिएर यस्तो फिल्म पनि बक्स अफिसमा हिट हुन सकेन भने त नेपाली चलचित्र क्षेत्र डुब्छ यार, सिधै यार, सिधै डुब्छ के।
हो हो।
त्यही भएर बबाल फिल्म छ, धमाका फिल्म छ होइन। विशेष गरी हुन त कतिजनाले भन्छन् या गोबर गणेशसँग पैसा खाएर यिनीहरूले हचुवामा बोले, हावा बोले भनेका छन्, तर कसम खाएर भन्छु यार, गोबर गणेश फिल्म भनेको एकदमै राम्रो फिल्म हो कि, बबाल फिल्म हो कि।
के तपाईँले साँच्चै पैसा खानुभएको हो र?
ए बाबा, यस्तो हो कि यो दिलदेखि नै भनेको कुरो हो कि सर, जसले हेरेको छ त्यो बुझ्छ यार, हेर्दै नहेरिकन हचुवा बोल्नेहरूले कुरो बुझ्दैनन् होइन। जसले हेरेको छ त्यसले बुझ्छ र हेर्नेले यो फिल्मलाई मास्टरपिस नै भन्छ। धमाका फिल्म छ, आगो फिल्म छ र फड्को त मार्नुपर्ने हो, फड्को मारेको त खासै देख्न सकिएको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा त्यही हो 24-25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब धमाकै भएको छ भन्न सक्ने अवस्था त छैन, तर धमाका हुन्छ, बल्छी धुर्वेले आगो बाल्छन्, यो चाहिँ पक्का पक्की छ।
छैन छैन, हुन्छ।
तर कहिलेबाट हुन्छ त्यो चाहिँ बाँकी नै छ। आज आइतबार कस्तो छ त यसो भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, बल्छी धुर्वे गोबर गणेश। ल हेर्नुहोस् भक्तपुर अलिअलि है, होइन यार, मिरमिरेको भन्दा चाहिँ राम्रै देखिएको छ है, सेतै चाहिँ छैन, मिरमिरेको भन्दा यो अलिकति राम्रो देखिएको छ है।
सेतै चाहिँ छैन है।
बरु मिरमिरे सुइकेला जस्तो हो यार। तर गोबर गणेशको हिजो बेलुका त तपाईँले हेर्नु थियो, हल्का फुल्का बबालै देखेको थियो बेलुकामा, त्यस्तो बबाल त होइन होइन, फुइलाउनुहुन्न, तर हल्का फुल्का देखिएको छ,
अलिअलि हल्का फुल्का जस सा सा चाहिँ भएको थियो कि।
अलिअलि चाहिँ छ के। बुटोलमा पनि दुईवटा रहेछ। ल हेर्नुहोस्, भनेपछि हल्का फुल्का क्रेज चाहिँ हो, तर बवाल गर्दै हुन्थ्यो यार फिल्मले यार,
होइन, मङ्गलबारसम्म यहाँ यो फिल्मले जे पनि गर्न सक्छ सर,
भन्न सकिन्न यार। ल हेर्नुहोस्
किनभने परान फिल्म पनि सोमबारसम्म त सुइक्यो भनेको,
धारघाट कहाँ सुइक्यो नि भनेको नि,
मङ्गलबार पछि त पिकअप यस्तरी
मङ्गलबार पछि धमाका मचाएको त हो नि। मङ्गलबार त 81 बुकिङ हेरेको त डेन्जर देखेको होइन हामीले, ए आमा परान भनेको त्यस्तै हुन्छ यो फिल्मको पनि। हेर्नुहोस् न,
त्यस्तै हुनुपर्ने चाहिँ हो।
हुनु पऱ्यो चाहिँ हो। अब हेरौँ, दर्शक नै भगवान् हुन् होइन, जनता जनार्दन होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् इटहरीतिर, इटहरीमा तिनवटा रहेछ यार, हेरौँ न, सोच बढाएको रहेछ के बढाउनु त यता यता
होइन, बुझे नि कुरो, फिल्म राम्रो छ भनेर।
बुझ्याछन् फिल्मको कन्टेन्टमा दम छ, यसले कुन दिनदेखि मारेर हान्छ थाहा छैन भनेर हलवालाले बुझेकै कुरो हो यो।
वीरगन्जमा त यार धुरन्धर अझै छ, त्यो नेपाली फिल्म गइसक्यो त।
वीरगन्जमा पनि अब के गर्ने, त्यहाँ चल्दै चल्दैनन् कि, त्यहाँ सन्देलको बार्डर टू चल्छ, बार्डर बार्डर टू के बार्डर टू।
बोर्डर टू सही। आज कति कमाउला यसले?
आज त अब यो फिल्मले होइन एकदमै बवाल गर्न सक्ने अवस्था त छैन, तर पनि अब 3-4 लाखको कलेक्सन गर्छ होला, तर धमाका हुन्छ पक्का पक्की हुन्छ, तर कुन दिनदेखि हुन्छ त्यो चाहिँ हेरेर बाँकी नै छ।
सही हो, धमाका होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ, नत्र भने गाह्रो हुने स्थिति पनि देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। गोबर गणेशको विषयमा चर्चा हामीले गऱ्यौँ। अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको बारेमा। ल भन्नुहोस्, गोर्खे यानि कि सौगात मल्ल गोर्खेले यति बेला कस्तो धमाका मचाइरहेका छन्?
गोर्खे फिल्म पनि बवाल हो यार, भाइरल गोर्खे डेन्जर हो के होइन, फिल्मको कन्टेन्टमा दम भएको फिल्म हो। यो फिल्म हेरेर पनि होइन तपाईँहरूलाई एकछिन पनि बोर लाग्दैन, बवाल छ फिल्म, धमाका छ, तर पनि बक्स अफिसमा सोचे जस्तो गर्न सकेन। किन सर, के भइरहेको छ यो चाहिँ अचम्म लागिरहेको छ।
सकिएन हो त।
अब चुनावी माहौल हो अथवा के हो बुझ्न सकिएन होइन। बवाल फिल्मले पनि यति बेला बक्स अफिसमा धमाका मचाउन सकेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त्यही हो, यो फिल्मले पनि हिजोको दिनसम्म आइपुग्दा 15-16 लाखको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाकै भएको छ भन्न सक्ने अवस्था छैन।
छैन छैन।
अब आज कस्तो छ त, आज आइतबारको दिनमा धमाका छ कि छैन हेरौँ है त। ल हेर्नुहोस् है, भक्तपुर हल्का खाली, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
दुईटा, एउटा सृष्टि श्रेष्ठको, एउटा चाहिँ सौगात मल्लका फ्यानहरू।
ल हेर्नुहोस्, खै त खै हो यार, सौगात मल्लका फ्यानहरू एकदमै धोका दिने कि सौगात मल्ललाई
के हो, किन हो सौगात मल्लका फ्यानहरू यस्तो धोकेबाज? हुन त अहिले त दयाहाङ राईका फ्यान त धोकेबाज निस्किए है।
यस्तो हो कि सर। अब के हो के हो के म त बुझ्नै सक्दिनँ यार, कुन फिल्म राम्रो कुन फिल्म नराम्रो यो रिभ्यू गर्दा नि म त अचम्म लाग्छ कि होइन र। अब राम्रो फिल्मको रिभ्यू हो होइन, तर पनि नराम्रो भन्छन् दर्शकहरूले है। अब हुन त अब सबैजनाको दिमाग एउटै हुँदैन,
यस्तो हो नि त सर, फोल्टीमा पैसा हुनु पर्ने हेर्नको लागि।
हुन त हो यार होइन र, भुक्का लगाइरहेछ अब होइन र।
यहाँ भोक्क लगाइरहेको बेला।
अब लङ्का सुन्छ हामीलाई के उ छ भने जस्तै हो कि होइन र। ल हेर्नु दमौली
ए सेतो
अलिअलि भएका पैसाले राजा साहब हेरे लुद्धरमा परे दर्शकहरू पनि होइन।
पैसा छैन नि सर फोल्टीमा, हप्तै पछि फिल्म आउँछन्, कति हेर्ने हो त नि?
हो
वर्षमा दुई तिनवटा हो कि हेर्ने मान्छेले,
हो त नि,
मास पपुलेसनले हेर्ने भनेको त्यस्तो धेरै हेर्दैन।
हो हो यार, छैन छैन छैन। यो फिल्मले आज त्यही हो सर, यसो 2-3 लाख कमाउनु नि गाह्रो हुने सङ्केत चाहिँ देखिएको छ। अब के नै गर्न सकिन्छ र। विशेष गरी तिनवटै चलचित्र के गोबर गणेश, भाइरल गोर्खे, मिरमिरे, यी तिनवटै चलचित्रको अवस्था एकदमै गम्भीर देखिएको छ है। अब कुन चाहिँ फिल्मले कहिलेदेखि फड्को मार्छ त्यो चाहिँ हेरेर बाँकी नै छ। फड्को त मार्नै पर्छ यार होइन, फड्को मार्नै पर्छ। अब कुन फिल्मले मार्छ, कसरी मार्छ त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा भन्न चाहन्छु, विशेष गरी तपाईँहरूले चाहिँ होइन आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ फिल्म तपाईँहरूलाई बबाल लाग्यो, कमेन्ट बक्समा गएर आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.